ब्रोइलर काटाइदिने त्यो नि मऱ्यो होला।
त्यही मोरस खायो आज लुवायो हिजो लुवायो हिजो आज मोरस खानै नपाइने मोरस।
ल हाम्रो घरमा 10वटा ब्रोइलर चल्ला हालेको थियो अस्ति नै, 3 हप्ता अगाडि होइन, 3 हप्ता नि बढी भयो। यिनीहरू चाहिँ अलिक सानो सानो, दुईवटा चाहिँ अलिक ठुल्ठुलो थियो। आज बेलुकी चोरिदिएछ दुईवटा चाहिँ, यसो गनेको 8वटा मात्रै रहेछ है, चोरिदिएर हिँडेछ सोल्टाहरूले। रन्केर चोर्न हिँडेको छोराहरूलाई के भन्नु, भेट्यो भने त मा चिथोर्न मन लाग्थ्यो। अब चोर त बढिरहेको छ, जताततै चोर छ। सहकारी चोरे के के चोरे त्यस्तो चाहिँ थाहा भएन। अब हाम्रो चाहिँ कुखुरा चोर्दियो आज बेलुकी दुईवटा ब्रोइलर। दसैँ तिहारको बिच बिचमा यसो खाने भनेको अस्ति नैदेखि, दसैँ अगाडि नै खाइदियो छेउमै।
मलाई
के हो रे आमा,
गरै जाओस् मलाई लाओस् त्यसो मलाई लाउनु
त्यसको मलामी लाउनु ल है, अरू पनि सराप्नु त कसरी जान्नु।
मलाई खुवाउनु लाग्यो क्या।
ए
मलाई
बुढी पनि सराप त,
एउटा घर एउटा घर के भन्ने भयो
त्यो काटाइदिने त्यो मोरस, ब्रोइलर काटाइदिने त्यो नि मऱ्यो होला।
त्यो घर त्यही मोरस खायो आज लुवायो हिजो लुवायो हिजो आज मोरस खानै नपाइने मोरस।
हाँसी हाँसी सराप्नु पर्छ, रिसाएर के सराप्नु।
अन्त खाओस् त्यसो सधैँ त्यसलाई चोरेर खानु परोस्।
र हाम्रो आमाले दिनुभएको आशीर्वाद।
हो नि, मान्छेलाई मन रुवाएर दुखाएर खानु हुँदैन।